पछिल्ला वर्षहरूमा देवचुलीमा छठ पर्व साझा पर्व बन्दै गएको छ। पछिल्ला वर्षहरूमा देवचुलीमा छठ पर्व धुमधामसँग मनाउन पनि थालिएको छ। देवचुली एक केउरेनीको नारायणी दिव्यधाममा हर्ष उल्लासपूर्वक पर्व मनाउन थालिएको हो। 4 दिनसम्म मनाइने छठ पर्व अन्तर्गत व्रतालुले सोमबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ्य चढाएका छन्। परिवारका सदस्यसहित पूजा सामग्री बोकेर सोमबार दिउँसो छठघाट अर्थात् पूजा स्थलमा पुगेका व्रतालुले साँझ अस्ताउँदो सूर्यदेवको आराधनासहित अर्घ्य चढाएका हुन्। व्रतालुले अपराह्न 4 बजेतिर दिव्यधाम स्थित छठघाटबाटै सूर्यलाई अर्घ्य अर्पण गर्न सुरु गरेका थिए। व्रतालुले नारायणीको जलाशयमा बनाइएको छठघाटमा पानीभित्र चुर्लुम्म डुबेर अर्घ्य चढाएका हुन्। व्रतालुले अब भोलिपल्ट बिहान यसै गरी उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि छठ पर्वको समापन हुन्छ। यहाँ 2-3 परिवारले 2077 सालबाट थालनी गरेको छठ पूजा वर्षेनी निरन्तर हुँदै आइरहेको छ। भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि मात्रै सकिने व्रत विधि भए पनि अघिल्लो दिनको अस्ताउँदो सूर्यको पूजामा विशेष हर्षोल्लास हुने गर्दछ। प्रस्तुत छ पूजाका क्रममा खिचिएका भिडियो सामग्री। पछिल्ला वर्षहरूमा देवचुलीमा छठ पर्व साझा पर्व बन्दै गएको छ। पछिल्ला वर्षहरूमा देवचुलीमा छठ पर्व धुमधामसँग मनाउन पनि थालिएको छ। देवचुली एक केउरेनीको नारायणी दिव्यधाममा हर्ष उल्लासपूर्वक पर्व मनाउन थालिएको हो। 4 दिनसम्म मनाइने छठ पर्व अन्तर्गत व्रतालुले सोमबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ्य चढाएका छन्। परिवारका सदस्यसहित पूजा सामग्री बोकेर सोमबार दिउँसो छठघाट अर्थात् पूजा स्थलमा पुगेका व्रतालुले साँझ अस्ताउँदो सूर्यदेवको आराधनासहित अर्घ्य चढाएका हुन्। व्रतालुले अपराह्न 4 बजेतिर दिव्यधाम स्थित छठघाटबाटै सूर्यलाई अर्घ्य अर्पण गर्न सुरु गरेका थिए। व्रतालुले नारायणीको जलाशयमा बनाइएको छठघाटमा पानीभित्र चुर्लुम्म डुबेर अर्घ्य चढाएका हुन्। व्रतालुले अब भोलिपल्ट बिहान यसै गरी उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि छठ पर्वको समापन हुन्छ। यहाँ 2-3 परिवारले 2077 सालबाट थालनी गरेको छठ पूजा वर्षेनी निरन्तर हुँदै आइरहेको छ। भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि मात्रै सकिने व्रत विधि भए पनि अघिल्लो दिनको अस्ताउँदो सूर्यको पूजामा विशेष हर्षोल्लास हुने गर्दछ। प्रस्तुत छ पूजाका क्रममा खिचिएका भिडियो सामग्री। पछिल्ला वर्षहरूमा देवचुलीमा छठ पर्व साझा पर्व बन्दै गएको छ। पछिल्ला वर्षहरूमा देवचुलीमा छठ पर्व धुमधामसँग मनाउन पनि थालिएको छ। देवचुली एक केउरेनीको नारायणी दिव्यधाममा हर्ष उल्लासपूर्वक पर्व मनाउन थालिएको हो। 4 दिनसम्म मनाइने छठ पर्व अन्तर्गत व्रतालुले सोमबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ्य चढाएका छन्। परिवारका सदस्यसहित पूजा सामग्री बोकेर सोमबार दिउँसो छठघाट अर्थात् पूजा स्थलमा पुगेका व्रतालुले साँझ अस्ताउँदो सूर्यदेवको आराधनासहित अर्घ्य चढाएका हुन्। व्रतालुले अपराह्न 4 बजेतिर दिव्यधाम स्थित छठघाटबाटै सूर्यलाई अर्घ्य अर्पण गर्न सुरु गरेका थिए। व्रतालुले नारायणीको जलाशयमा बनाइएको छठघाटमा पानीभित्र चुर्लुम्म डुबेर अर्घ्य चढाएका हुन्। व्रतालुले अब भोलिपल्ट बिहान यसै गरी उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि छठ पर्वको समापन हुन्छ। यहाँ 2-3 परिवारले 2077 सालबाट थालनी गरेको छठ पूजा वर्षेनी निरन्तर हुँदै आइरहेको छ। भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि मात्रै सकिने व्रत विधि भए पनि अघिल्लो दिनको अस्ताउँदो सूर्यको पूजामा विशेष हर्षोल्लास हुने गर्दछ। प्रस्तुत छ पूजाका क्रममा खिचिएका भिडियो सामग्री।
ज्यूबाट यो कार्यक्रमको अवलोकन गर्नुभएको छ। उहाँले अब यो धामको, यो महिमाको, यो छठ पर्वको, यो पूजाको समाचार सम्प्रेषण गर्नुहुन्छ। यसरी गङ्गाको महत्त्व वर्षेनी बढ्दै गयो।
नमस्कार,
ए
कति वर्ष पुग्नुभयो?
भयो 70 72 72।
72। को को आउनु भएको छ यहाँ तपाईँको घरबाट?
मेरो नातनी छ, बुहारी छ।
बुहारी, नातिनी। कति वर्षको नातिनी छ?
नातनी 22 वर्ष।
22 वर्षको। ए, 3 पुस्ता हुनुहुन्छ।
तिन पुस्ता।